अब तपाईँले खोल्ने दल चाहिँ लोकतन्त्रवादी दल हुन्छ कि राजावादी दल हुन्छ भन्ने कुरा हो कि?
मेरो राजावादी हुँदैन, राष्ट्रवादी दल हुन्छ।
राष्ट्रवादी।
नेपाल र नेपालीहरूको दल हुन्छ, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको दल हुन्छ।
अब तपाईँले जस्तो राष्ट्रवादी दल खोल्दै गर्दाखेरि
हिरासत बस्नु अघि अथवा आन्दोलन गर्दा जुन किसिमको राबता दुर्गा प्रसाईमा थियो, एकाएक यसरी गलेर आइपुग्यो कि
यो मुलाले फेरि प्रश्न बिचमै रोक्छ भनेको मान्छे हो यार।
कहाँ गलो भाइ?
खोल्न तपाईँ
एकछिन, कहाँ गलेर आयो? गलेर कहाँ आयो? गलेर कहाँ आएँ? मैले समयमा सबै कुरा देखाइदिएको छु। म भागेको छु गलेर? म रोएको छु मलाई जेलबाट निकालिदेऊ भनेर? जेलमा सुख सुविधा अयस आराम छैन भनेर म रोएको छु? मैले केही खोजेको छु? म जस्तो छु त्यहाँ एडजस्ट गरेर म खुसी भएर आएको छु, सम्मान गर्दै फेरि जान पनि तयार छु। मैले अघि भनेको छु, उहाँले सुन्नु भएन। घर परिवार सबै छोडेर म केमा छु भन्दाखेरि अबको यात्रा राजनीतिक यात्रा हो, राजनीतिक नगरी हुँदो रहेछ होइन, तर नयाँ तरिकाले नयाँ ढङ्गले गरौँ।
जस्तो तपाईँहरूले चाहिँ यो राष्ट्रवादी दल खोल्दै गर्दाखेरि लोकतन्त्र मान्ने कि नमान्ने तपाईँहरू?
ल, राष्ट्रवादी दल खोलेपछि लोकतन्त्र मान्ने, त्यही लोकतन्त्र ल्याएकै त हो नि हामीले राष्ट्रका लागि। यिनीहरूले लोकतन्त्रको धज्जी उडाएकोले गर्दा योभन्दा उन्नत टाइपको गर्ने भनेर नआएको हो, अलिकति धेरै फरक हुन्छ।
अलिकति फरक खालको दल, धेरै फरक खालको हुन्छ।
ल हस्, नमस्ते।